हेलो नमस्ते, welcome to our YouTube channel Laxmi Rai चामलिङमा। आज चाहिँ म हजुरहरूलाई बङ्गुरको मासुमा रक्ती हालेर पकाउने रेसिपी तयार गर्दैछु। यहाँ चाहिँ मैले बङ्गुरको मासु, रक्ती, प्याज काटेको, लसुन अनि खुर्सानी, मसला सबै रेडी गरिसकेको छु। अब मैले चाहिँ फ्राई पिनमा तेल हालेँ। फ्राई पिन एकदम राम्रोसँगले तातिसकेको छ र मैले यसमा मेथी, जिराहरू फुर्याएँ। अब म चाहिँ यसमा मासु हाल्दैछु, बङ्गुरको मासु, धराने लोकल सुँगुरको मासु। मासु हालिसकेपछि मैले अब यसमा बेसार हालेँ। अब बेसार हालेर म यसलाई एकदम मजाले चलाउँछु। अब चाहिँ मासुलाई म एकदम राम्रोसँगले फ्राई गर्दैछु। यसलाई चाहिँ अब यसको कलरै चेन्ज हुने गरी यसलाई मजाले खर्याउने, रातो हुने गरी, अनि एकदम टेस्ट मिठो हुन्छ। त्यो भएर मैले यसलाई चाहिँ मजाले खर्याउँदैछु। मासु पनि खरिसकेको छ। अब म यसमा प्याज लगाउँदैछु। प्याज अब लगाएर यसलाई मजाले फेरि चलाउने, यानि कि प्याजहरू सबैतिर मिलोस् हैन, अनि तल तेलमा पनि झरोस् प्याज, अनि प्याजलाई राम्रोसँगले फ्राई गर्ने। तपाईहरूले देख्न सक्नुहुन्छ प्याज पनि एकदम मजाले पाकिसक्यो। अब यसमा लसुन, अदुवा, धनियाँ, जिराको पेस्ट लगाउने मसला तपाईहरूलाई कति चाहिन्छ हैन, मासु अनुसार चाहिए अनुसार हाल्ने। अनि यसमा म चाहिँ अलिकति पाउडर मसला पनि हाल्छु, यानि कि मिट मसला पनि यसमा म अलिकति एड गर्छु। यसले गर्दा चाहिँ अलिकति अझै स्वादमा सुगन्ध मिसाउँछ यसले। मैले यसमा अलिकति हालेँ। अब मसला हालिसकेपछि यसलाई मजाले फेरि चलाउने। हाम्रो मसला पनि पाकिसक्यो। अब हेर्नुहोस् त कस्तो दामी देखिँदैछ हैन। अब मसला पाकिसक्यो। अब म यसमा लसुनको पोटीहरू र खुर्सानी एड गर्छु अनि फेरि म यसलाई मजाले मिक्स गर्छु, चलाउँछु। अब लसुन र खुर्सानी पनि पाक्यो। अब म यसमा टमाटर एड गर्दैछु। अब टमाटरलाई पनि मजाले चलाउने। अब टमाटरलाई एकदम मजाले पाक्न दिने। जति मजाले पाक्यो त्यति मिठो हुन्छ। टमाटरको रसहरू चाहिँ एकदम भित्र मासुभित्र जान्छ अनि टेस्ट अझै मिठो याम्मी हुन्छ। हाम्रो टमाटर पनि अब पाकिसकेको छ। अब म यसमा रक्ती यानि कि बङ्गुरको रक्ती एड गर्दैछु। यो चाहिँ लोकल बङ्गुरको रक्ती हो। मैले चाहिँ आज रक्ती पकाउने रेसिपी बनाउँदैछु। बङ्गुरको मासुमा रक्ती कसरी पकाउने भनेर चाहिँ मैले हजुरहरूलाई यो भिडियो बनाएको हो। अब रक्ती हालेपछि फेरि यसलाई एकदम मजाले चलाउनु पर्छ। अनि रक्ती पकाउँदा चाहिँ अब एकदम ग्यास चाहिँ सानो बनाएर सानो बनाएर पकाउनु पर्छ, किन भन्दा नत्र भित्र डढ्छ रक्ती चाहिँ अनि पाकेको हुँदैन। त्यो भएर चाहिँ सानो ग्यास बनाएर चलाइराख्नुपर्छ अनि छोप्दै पकाउँदै छोप्दै पकाउँदै गर्नुपर्छ, नत्र पाक्दैन। डढ्नु चाहिँ डढिसकेको हुन्छ, भित्र चाहिँ पाकेको हुँदैन। त्यो भएर छोप्ने अनि एकछिन छोपेर फेरि त्यसलाई फेरि चलाउने, छोप्ने चलाउने गरिराख्नुपर्छ। अनि चाहिँ मजाले पाक्छ हाम्रो रेसिपीको मासु। अनि अब हाम्रो चाहिँ बङ्गुरको रक्ती हालेको मासु एकदम दामी हुँदैछ। मैले छोप्दै पकाउँदै गर्दैछु है, एकदम खाउँ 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 लाग्दो भइसकेको छ। अब मैले चाहिँ यसमा अलिकति गरम मसला एड गर्दैछु। गरम मसला चाहिँ अझै हाम्रो यसको टेस्ट दामी बनाउँछ र बास्ना पनि एकदम मिठो आउँछ गरम मसलाको। त्यो भएर मैले गरम मसला एड गरेर यसलाई मजाले मिक्स गर्दैछु, चलाउँदैछु। अब म यसमा नुन एड गर्न गइरहेको छु। अब नुन चाहिँ सुरुमै हाल्यो भने चाहिँ रक्ती हालेपछि रातो हुने भएकोले नुन चाहिँ लास्टमा रक्ती पाकिसकेपछि मात्रै हाल्नुपर्छ, अनि मात्र एकदम यामी कलरको देखिन्छ हाम्रो चाहिँ रक्ती हालेको मासु चाहिँ। त्यो भएर नुन चाहिँ अन्तिममा हाल्नुपर्छ। अब मैले यसलाई एकदम मजाले चलाउँदैछु, मिक्स गर्दैछु। मैले नुनलाई मजाले चलाइसकेपछि अब म यसलाई एकछिन फेरि छोपेर पकाउँछु। अब चाहिँ हाम्रो रेसिपी रेडी भइसक्यो। हेर्नुहोस् त कस्तो याम्मी छ, याम्मी कलर। अब म यसमा हरियो धनियाँ एड गर्दैछु अनि यो हरियो धनियाँले चाहिँ अझै दामी फ्लेभर दिन्छ, त्यो भएर मैले हरियो धनियाँ एड गरेँ। यो धनियाँलाई पनि म अब मजाले सबै मिक्स गर्दैछु, मासुमा एकदम मजाले चलाएर मिक्स गर्दैछु। अब हाम्रो मासु चाहिँ फाइनल्ली रेडी भइसकेको छ, रक्ती हालेको मासु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्टमा बताइदिनु होला। अरू पनि यस्तै भिडियोहरू हेर्नु चाहनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि टच गरिदिनु होला। Thank you for watching my video. अब अर्को भिडियोमा भेटौँला। Bye bye.